जन्मिएका र बुद्धत्वको, बुद्ध दर्शनको, बुद्धका विचारको उद्गम स्थलको रूपमा रहेको नेपाल बुद्धको जन्मथलो र बुद्धका विचारहरू, बुद्ध दर्शन तिनीहरूको मुहानको रूपमा नेपाल भन्ने तथ्यलाई आफ्नो विषय बनाएर अन्तर्राष्ट्रिय सम्मेलन प्रारम्भ भएको छ। सम्मेलन अत्यन्तै भव्यताका साथ प्रारम्भ भएको छ, जो ज्यादै खुसीको कुरा हो। विभिन्न देशका अत्यन्तै प्रतिष्ठित बुद्ध प्रतिनिधिहरू, सङ्घनायकहरू, भिक्षुहरूले आज धेरै राम्रा विचारहरू उद्घाटन सत्रको सम्बन्धमा व्यक्त गर्नुभयो। आम सहमति रह्यो। यो स्थापित सत्य हो, बुद्ध नेपालमा जन्मिनु भएको। त्यो स्थापित सत्य भारतका लगभग 10 करोड बुद्धिस्टहरूको प्रतिनिधित्व गर्ने संस्था, उहाँहरूको पनि भनाइ, चिनिया धर्मगुरुको भनाइ, जापान कोरियाका धर्मगुरु, त्यसै गरी अरू देशका धर्मगुरुहरूले पनि त्यहाँ विचार व्यक्त गर्नुभयो। मैले यो भनिरहेको के भने यति बेला नेपाल एउटा खास उद्देश्यतर्फ अगाडि बढिरहेको छ र त्यसका निम्ति विभिन्न प्रकारका गतिविधिहरूका साथ अगाडि बढेको छ। त्यति बेला तपाईँहरूको यो अधिवेशन भइरहेको छ। यस अधिवेशनको काँधमा केही विशेष जिम्मेवारी छन्। अधिवेशन आयोजना हुनु, अधिवेशन सम्पन्न हुनु वा त्यसको नियमित प्रक्रियाको रूपमा हुनु एउटा कुरा हो, तर आज नेपालको परिस्थिति असाधारण तीव्रताका साथ अगाडि बढेको छ। अब हामीले संविधान त जारी गरिसकेका छौँ संविधान सभाबाट। जनताबाट निर्वाचित, संविधान बनाउनका लागि निर्वाचित, समावेशी र अत्यधिक समानुपातिक प्रतिनिधित्वको संविधान सभाबाट संविधान जारी भएको छ। एउटा संविधान सभा असफल भएका अनुभवहरू समेत को आधारमा भएको अर्को संविधान सभाको निर्वाचन र त्यसबाट गठन भएको संविधान सभा, त्यसले त्यस जनप्रतिनिधि संस्थाले त्यसै कामका लागि बनेको अत्यन्त जनसहभागिताको, जनप्रतिनिधित्वको संस्थाले संविधान बनाएको छ। संविधान निर्माण गर्ने प्रक्रिया विगतका लामो समयका छलफल, अनुभव आदि, त्यसबाहेक एक वर्षभित्र बनाउँछौँ भनेका ठाउँमा एक वर्ष 8 महिना जति लाग्यो। त्यस बीचमा व्यापक छलफल अभ्यासहरू भए र लोकतान्त्रिक संविधान जारी भएको छ, जहाँ सम्पूर्ण जनतालाई समान अधिकार, समान अवसर, सबैका निम्ति सुरक्षा र सम्मानको स्थिति प्राप्त भएको छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू संविधानले अँगालेको छ। बहुदलीय लोकतान्त्रिक प्रणाली, आवधिक निर्वाचन, भिन्न मत अथवा असहमतिलाई स्वीकार्ने प्रतिपक्ष सहितको प्रणाली, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, मानवाधिकारको प्रत्याभूति, प्रेस लगायत, प्रकाशन लगायत, वाक लगायत सबै प्रकारका स्वतन्त्रताका हकहरूको प्रत्याभूति, यी सबै कुराहरूलाई समेटेर पछाडि परेको समुदायलाई अगाडि ल्याउनका निम्ति विशेष प्रबन्धहरू, समेत उन्नत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित संविधान बनेको छ। यो एउटा ठूलो उपलब्धि हो। यही कुरा हुन नसकेर लामो समयदेखि अधिकार प्राप्त हुने र खोसिने सिलसिला चलेको थियो। अब त्यो सिलसिला समाप्त भएको छ। अब नेपाल मूलतः राजनीतिक अधिकार प्राप्ति र सामाजिक न्याय र समानता प्राप्तिका हक अधिकार प्राप्तिका अधिकार का निम्तिका सङ्घर्षहरू तिनीहरूलाई संविधानद्वारा व्यवस्थित गरेर अब अगाडि बढिसकेका छ। तसर्थ हामी नेपाली जनता यसबाट खुसी हुनुपर्छ, खुसी छौँ। विभिन्न प्रकारका भ्रमहरू, अन्यलहरू, कुरो नबुझ्ने वा बुझ्न नचाहने केही मान्छे, केही बुझ्न नदिने र भ्रम फैलाउने तत्त्वहरू पनि यस्तोमा सक्रिय हुन्छन्, छन् पनि। त्यसमा नेपाल राष्ट्र, सिँगै नेपाल राष्ट्र, नेपाली जनता स्पष्ट हुनुपर्दछ। हामी त्यसरी अगाडि बढेका छौँ। अब अलिकति विकास निर्माणका दिशामा हामी नेपालको जुन तरिका हो, जनताले पनि अपेक्षा मात्रै गर्ने, सरकारले केही पनि नगर्ने, सरकारमा बसिरहने, समय गुज्रिन्छ, मिति पुग्छ अनि छोड्ने। त्यस अभ्यासलाई अब निरन्तरता दिन सकिँदैन र दिन हुँदैन। नेपाल अत्यन्तै राम्रा सम्भावना भएको देश हो। आकारमा धेरै ठुलो छैन, जनसङ्ख्यामा धेरै ठुलो छैन, साधन स्रोतहरूले परिपूर्ण छ। यससँग प्राकृतिक स्रोतहरूको प्रचुरता छ। तर ती कुराहरू न तिनको अध्ययन हुन्छ, न अन्वेषण हुन्छ, न उत्खनन हुन्छ, न खोज हुन्छ, न विश्लेषण हुन्छ। त्यस्तो स्थितिमा नेपाल छ। अनि हामीले अब यस अवस्थालाई तोडेर विकास निर्माणको बाटोमा जान पर्छ। मैले त्यही अभियानलाई अलिकति अगाडि सार्न खोजेँ। त्यो अभियान अगाडि सार्न खोजेपछि मान्छे यो त विकास हुन्छ कि क्या हो देश, नहुनुपर्ने काम पो हुन आँट्यो कि जस्तो। सबभन्दा धेरै विद्वानहरू, बुद्धिजीवीहरू छटपटाएको देखिन्छ। जनतामा चाहिँ आशा पलाएको छ, पढे लेखेका हौँ भन्नेहरू छटपटाएको देखिन्छ। आज मात्रै पनि एकजना बुद्धिजीवीले के चटपटी सटपटी कि के भनेर लेख्या देखेँ। साह्रै ठुलो घोडाले चाहिँ छातीमा जोर लात हाने जस्तो उहाँलाई केमा परेको हो भने रेल पनि आउँछ भनेको छ, पानी जहाज पनि चलाउने भन्यो समुद्रमा। अचम्म भयो उहाँलाई। जुन देशको समुद्र छैन तिनले पानी जहाज चलाएका छन् कि छैनन् त्यो थाहा पाउनु पर्यो कि परेन अलिकति। यो समुद्र भनेको जसको किनारा जोडिएको छ त्यसको मात्रै समुद्र हुँदैन, अरूले पनि प्रयोग गर्न पाउँछ। त्यसै कारण हामीले भारतसँग पारवन सम्बन्ध राखेका छौँ, सन्धि गरेका छौँ, चिनसँग सम्झौता गरेका छौँ। यसकारण कि हामी प्रयोग अरूले पनि गर्न पाइन्छ, जसको सिमानाले समुद्र छुँदैन त्यसले पनि प्रयोग गर्न पाउँछ। मैले अस्तिका दिन बोलेँ, अहिले तत्काल त भइहाल्दैन, अलिकति हामी तयारी गर्छौँ, केही समय लाग्छ, तर चलाउँछौँ भने। एकछिन पछिदेखि खुब उधम देखियो। कसैले कागजका ठेङ्गाहरू बनाएर त्यहाँ झन्डा राखेको देखियो, कसैले पहाडमा जहाज बनाइदिएर झन्डा हालेको देखियो। बुद्धिलाई सलाम गर्नुपर्छ, इनोभेटिभ छ। तर एउटा कुरा म केमा स्मरण गराउन चाहन्छु भने, हिजो मलाई थाहा भयो, मलाई याद पनि थिएन, थाहा पनि थिएन, 27 सालमै पानी जहाज किन्न एडभान्स दिइसकेका रहेछ नेपालले, बैना दिइसकेको रहेछ, कानुन बनाइसकेका रहेछ। नेपालको पानी जहाजको झन्डा कसरी राख्ने, कहाँ राख्ने त्यो गजेटमा प्रकाशित भइसकेका रहेछ। हिजो पो मलाई थाहा भयो। मैले नै सबभन्दा पहिले भने होला पानी जहाज नेपालले चलाउँछ भनेर। 27 सालमै कानुन सानुन बनाएर अड्डा खोलेर गरिसकेका रहेछ। त्यति बेला अलिकति पैसा तिर्न नसकेर फेरि पछि हट्या रहेछ नेपाल। त्यसपछि त्यो कुरा हरायो। अनि मैले के भनेको थिएँ भने हामी आफ्ना सवारी साधनले ट्रक गएर कलकत्ता जान हुन्छ, कलकत्ताबाट सामान ल्याउन हुन्छ, अनि रेल नै जान चाहिँ हुँदैन। रक्सौलसम्म रेल नै आइपुग्छ, अरूको रेल आउँछ भने काठमाडौँ रक्सौल हामीले आफ्नो रेल बनायौँ भने यहाँदेखि कलकत्ता विशाखापट्टनम कतिसम्म पुग्दैन र? अब केही गर्छ भन्न नहुने, गर्छु भन्न नहुने नेपाल अब बुद्धिजीवीलाई चटपटी जस्तो लागेको छ। एकजना बाटा अलिकति चौडा बनाउँछु भनेको चटपटी जस्तो लाग्यो। नवलपरासीमा हामीले एउटा पहाड नै 10 किलोमिटरको पहाड फलाम खानी पत्ता लगाइसक्यौँ, अब उत्खनन त्यसको प्रशोधन सुरु हुन्छ। के अब बुद्धिजीवीहरू छटपटाउँछन् यो कुरा सुनेर। मैले यो इन्भर्टेड कमाका बुद्धिजीवी भन्दैछु, छटपटाउँछ। कमसेकम 10 खर्बको, 10 खर्ब बराबरको नेपालको एक वर्षको सिँगै बजेट जति त्यो खानी एउटाबाट आउने अवस्था छ। दैलेखमा हामीले उत्खनन सुरु गरेका छौँ। अब यो सर्वे गरिसक्यौँ, उत्खनन गर्दैछौँ। अब हामी अलिकति त्यसलाई चाहिँ नि अन्तिम निष्कर्ष पुर्याउन बाँकी छ कि कति तेल त्यहाँभित्र छ र कहाँनिरबाट निकाल्नुपर्छ, त्यसको हामी सर्वे गर्दैछौँ। नेपालबाट निकाल्न पाइन्छ कि पाइँदैन बुद्धिजीवीहरूले भनिदिनु पर्यो। पाइने कि नपाइने? बाटा बनाउँछौँ हामी, पाइप सबैतिर बनाउँछौँ, तर भएसम्म आत्मनिर्भर हुन्छौँ। अब म पगेनीजीलाई भन्छु, दक्षिणको तेल हाल्दा हाल्दा हैरान भइयो, उत्तरको तेल हाल्ने इच्छा नगरौँ, अब आफ्नै तेल बनाउने कोसिस गरौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, 2 वर्षभित्र नेपालमा आफ्नै पेट्रोल उत्पादन गरेर बाल्छौँ। यो हवाई कुरा होइन, यो हाम्रो योजनाका साथ, नीति कार्यक्रमका साथ म भनिराखेको छु। 2 वर्षभित्र हामी पेट्रोल उत्पादन गर्दैछौँ। यी मान्छेहरू बुद्धिजीवीहरू हुन्। अरबमा युवाहरू पठाउँछौँ, मलेसिया पठाउँछौँ भनेर खुसी हुन्छ। यहीँ हामी रोजगारीका अवसर सिर्जना गर्छौँ, यहीँ विकास गर्छौँ। यो देश दुनियाँका देशहरूमध्ये असाधारण देश छ प्राकृतिक स्रोतहरूका हिसाबले। दुनियाँमा नेपाली जति राम्रो श्रमजीवी बनेर अरू मानिँदैन। कसैले छान्न पर्यो भने पनि नेपाली छान्छ। अनि हामी हाम्रै देश चाहिँ किन बनाउन सक्दैनौँ? यस्तो उर्वर देशमा हामी कृषिलाई आधुनिकीकरण गर्न सक्दैनौँ। उद्योगहरू साना मझौला, घरेलु, ठुला, स्वदेशी र विदेशी लगानी समेतका उद्योगहरू स्थापना गर्न सक्दैन। ती सोचहरू छैन। हामी एग्रो फरेस्ट्रीमा जान सक्छौँ। जङ्गल, फलफुलहरूको जङ्गल बनाउन सकिन्छ। अनि न्यु रोडमा घडेरी किनेर धुपी सल्लाह लगाएर कुनै पनि चिजको आफ्नो ठाउँ हुन्छ नि, त्यो के लगाउनु पर्ने ठाउँमा के लगाउँछौँ हामी, त्यसलाई हामीले अलिकति नयाँपनका साथ नयाँ तरिकाले जानु पर्यो। मान्छे सेन्टिमेन्टमा कुद्ने, केही गर्न नखोज्ने, परिवर्तन ल्याउन नखोज्ने, परिवर्तन सम्भव छ भन्ने कुरा बुझ्न नसक्ने। अब केटाकेटीलाई पढायो, हुर्किएपछि विद्वान हुन्छ भन्ने कुरा पनि पत्यार भएन भने गाह्रो भएन। स्कुल हालेका दिन खोइ त विद्वान भएको। बच्चा स्कुल हाल्छु, पछि पढेपछि त यो त केही गर्ला नि त भन्यो भने खोइ त स्कुल हाल्छु भने खोइ विद्वान भयो। बुद्धिजीवीहरूका तर्क म वास्तवमा जनताबाट होइन, केही बुद्धिजीवीहरूबाट हैरान भइसकेँ। विकास गर्छ भन्न नहुने, गरौँ भन्न नहुने, अगाडि बढौँ भन्न नहुने, राष्ट्रिय एकता बनाऊ भन्न नहुने, बिना सिद्धिका नचाहिने कुरा गरेर कुराकानी गर्न बोलाएको छु सिंहदरबारमा, आरामसँग आउनुहोस् कुरा गर्नु, घाममा बसेको थिएँ म। त्यो त पर्ने कुरा होइन नि। मैले आह्वान गरेको छु, आग्रह गरेको छु, आउनुहोस् कुराकानी गरौँ। सरले पढाउनु यो ठिकै गाउँछ, जायज माग पुरा गरौँ, जायज पुरा गरिदिने, आउनुहोस् के के छ जायज पुरा गरौँ। तर नहुने नहुने नचाहिने कुराहरू हामी कसैले पनि गर्न हुँदैन। सधैँ नेपाललाई अशान्त, अनि केमा आफ्नो बहादुरी देखाउने भने यहाँबाट स्ट्याटस लेखो, ट्विट गरौँ, दुनियाँलाई भ्रममा पारौँ, नेपालमा यस्तो भइराखेको छ उस्तो भइराखेको छ भन्ने लेखौँ, अनि कसैले ए अँ भनिदियो भने सञ्चार माध्यमहरूको कुनै कुनैको देख्छु मैले, हेर्न मान्छे आएछन् त्यो नाचगान भएका ठाउँमा, व्यापक नागरिक समाजको समर्थन, जनताको समर्थन देखियो भनेर गीत सुन्न आएका मान्छेहरू। अब यो भ्रममा हामी जानु हुँदैन। हामी यत्रो ध्वस्त भएका छौँ भूकम्पले, यति ध्वस्त भएका छौँ, भूकम्पबाट यति क्षति भएको छ हाम्रो देश, नाकाबन्दीको कारणले यत्रो अर्थतन्त्रमा क्षति भएको छ, 1% भन्दा कम आर्थिक वृद्धि छ, भनेको आर्थिक वृद्धि नै छैन, एउटा रोकावट, ठहरावको स्थितिमा, गत्यावरोधको स्थितिमा देशको अर्थतन्त्र बसेको छ। र मैले के भनेको छु भने आउँदो वर्ष 6.5% बढ्ने गरी कम्तीमा तीव्रताका साथ अगाडि बढाइन्छ। चुनौतीपूर्ण छ, यत्रो भुइँचालोले ध्वस्त पारेको छ, त्यसलाई पुनर्निर्माण गर्नु छ, सँगसँगै हामीले अनेक कामहरू गर्नु छ। अब अहिले छटपटी छ, नीति कार्यक्रम आउँदा अलिकति छटपटाए, बजेट आउनै नदिने एउटा षड्यन्त्र थियो, त्यो षड्यन्त्र पार लागेन। अब नीति कार्यक्रममा त आइहाल्यो, बजेट आउँछ भन्ने पिर छ मान्छेलाई, बजेट आउँछ, देश विकास गर्ने बजेट आउँछ, अब पिर मान्नु के गर्ने, देश बनाउने बजेट आउँछ, देशलाई अगाडि बढाउने बजेट आउँछ, जनतालाई हेर्ने बजेट आउँछ। अनि न्यूनतम पारिश्रमिक कहिले पाइन्छ भन्नु महिना मरेपछि पाइएला। के छ नियम के हो त? तपाईँहरूमध्ये कसैले लिन्न भने त मलाई थाहा छैन, लिनुहुन्छ, महिना मरेपछि लिनुहुन्छ, महिना मरेपछि दिन्छ दिने त सरकारले त्यसै गरी तोक्या हो। अब हामी एउटा अभियानमा भावनामा बगेर होइन, सङ्कल्पका साथ देश बनाउने अभियानमा हामी अगाडि लागौँ। देश बनाउनुपर्छ, देश निर्माण गर्नुपर्छ, देश बनाउन सकिन्छ। यहाँबाट निजगढसम्मको बाटो बनाउन सक्दैन नेपालले भन्छन्, ल ठिक छ, कत्रो बनाउन भन्ने छ, यहाँदेखि निजगढको बाटो बनाउन। नेपालले दुनियाँमा नेपालीहरू कहाँ कहाँ पुगेर, कतार हेर्नुहोस् त कसले बनाएको थियो? सारा नेपालले बनाएको छ, नेपालीहरूले बनाएको छ। मलेसियामा कत्रा कत्रा काम, हङकङका ब्रिजहरू हेर्नुहोस्, नेपालले बनाएको छ, नेपालीहरूले बनाएको छ। अनि नेपालीले यहाँ चाहिँ सक्दैन।
अनि हाम्रा इन्जिनियर चाहिँ इन्जिनियरै होइनन् कि क्या हो? यत्रो इन्जिनियर छन् हामीसँग। हाम्रा इन्जिनियरहरूले हाम्रो ठाउँ हाम्रो देश जति राम्ररी जान्दछन् अरूले त्यति राम्ररी जान्दैन। हाम्रा पहाडहरू। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा छौँ। त्यस अभियानमा अत्यन्त सुदृढ एकताका साथ अगाडि बढ्नुपर्छ। तपाईँहरू विभिन्न सञ्चार माध्यमहरूमा र अहिलेको नयाँ प्रविधि अनुसार अनलाइन सनलाइन धेरै कुराहरूमा धेरै ठाउँमा क्रियाशील हुनुहुन्छ। आज सञ्चारको क्षेत्रले प्रभावित गर्छ। अब हामीले नेपाली जनतालाई अल्मल्याउँदै राख्ने कि नेपाली जनतालाई सचेत बनाएर अगाडि लाने, नेपाली जनताको भावना भड्काउँदै जाने कि नेपाली जनतालाई परस्परमा एकअर्कालाई घृणा गर्न सिकाउने, द्वन्द्व गर्न सिकाउने, झगडा गर्न सिकाउने कि एकताबद्ध भएर देश बनाउने काममा अगाडि बढ्न सिकाउने, नेपालमा अब शान्ति स्थापना गर्ने कि झै झमेला, यो कुरा सञ्चारकर्मीहरूका हातमा छ। सञ्चार माध्यमहरू त माध्यम आफैले त केही पनि गर्दैन नि, सञ्चारकर्मीले गर्ने हो। प्रेस चौतारी वास्तवमा नेपालको सबभन्दा ठुलो सचेत सञ्चारकर्मीहरूको संस्था हो। अब यो प्रेस चौतारी जलगैँडा जस्तो नि देख्दा ठुलो हुन्छ, न भारी बोक्छ न त्यस्तो संस्था होइन यो, त्यस्तो संस्था यो हुन सक्दैन, यो हुनु हुँदैन। यसले जलगैँडाभन्दा धेरै सानो हुन्छ घोडा, तर धेरै बलियो, धेरै तेज। यो संस्था धेरै खँदिलो, धेरै तेज संस्था हुनुपर्छ र यो संस्था त्यो क्षमता हुनुपर्छ। यसले यस अभियानको वास्तवमा भन्ने हो भने अग्रभागमा रहेर नेतृत्व गर्नुपर्छ। नेकपा एमालेको प्रतिष्ठा अवश्य बढेको छ। संविधान निर्माणका निम्ति एमालेको जुन अग्रणी भूमिका रह्यो त्यस कारणले त्यसपछि अनेक प्रकारका षड्यन्त्रहरूलाई पराजित गर्दै अगाडि बढ्ने कुरामा जुन दक्षता यसको रह्यो, सफलता यसले पायो, त्यस कुरामा यसले विभिन्न ठाउँमा सफलता प्राप्त गर्दै अगाडि बढेको छ। त्यस कुरामा एमालेको नेतृत्वमा सरकार बन्दा तराई बलिरहेको थियो, 46-47 जना मान्छे मरेका थिए, नाकाबन्दी थियो, आवागमन सबै ठप्प थियो। त्यस अवस्थाबाट नेपाल भारत सम्बन्ध अविश्वास कटुताको स्थितिमा गएको थियो। त्यस्तो अवस्थाबाट हामीले सच्याएका छौँ र मैले भारतको भ्रमण, चीनको भ्रमण एउटा राजकीय भ्रमणको रूपमा, औपचारिक भ्रमणको रूपमा गरेर नयाँ नयाँ स्तरीय देशका निम्ति आवश्यक पर्ने दूरगामी महत्त्वका सम्झौताहरू गरेर नेपालको अन्तर्राष्ट्रिय छिमेकीहरूसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, मित्रहरूसँगको सम्बन्ध, परराष्ट्र नीति आदिको सम्बन्धमा एउटा खास उचाइ प्राप्त भएको छ। यसले आकार लिएको छ, यथार्थ आकार। यसले नेपालको प्रतिष्ठा बढेको छ र यस कामको नेतृत्व गरेको हुनाले नेकपा एमालेको पनि प्रतिष्ठा बढेकै छ। नेकपा एमाले यति विकट अवस्थामा चिजहरूलाई सरल ढङ्गले समाधान गर्दै अगाडि बढेको छ। पुनर्निर्माणका कामलाई अगाडि बढाएको छ। असहज अप्ठ्यारा परिस्थितिहरू त्यसलाई अगाडि बढाएको छ र विभिन्न प्रकारका सुधारका र विकास निर्माणका कामलाई योजनाबद्ध ढङ्गले अगाडि बढाएको छ। मैले झोलुङ्गे पुल विस्थापित गर्नुपर्छ भने उसलाई तुइन विस्थापित गर्नुपर्छ, तुइनलाई हटाएर तत्काल झोलुङ्गे पुल बनाउनुपर्छ भने दुईटा कुराको कमेन्ट आइहाल्यो। यो नहुने कुरा गर्यो भने तुइन विस्थापित हुँदैन, झोलुङ्गे पुलबाट गर्न सकिँदैन। कस्तो लाग्छ तपाईँहरूलाई? के तुइनै रहनुपर्छ नेपालमा? अनि तुइन हटाएर झोलुङ्गे पुल राख्छु भन्दाखेरि पनि आलोचना। अर्को चाहिँ कुन चाहिँ ठुलो कुरा हो त्यो? कुन ठुलो कुरा गरियो त? त्यही सानो कुरा पोखराले गरे भए पनि त हुन्थ्यो होला नि, गरेनन् पोखरा। अहिले नै गर्नु पर्यो। हामी साना तिनादेखि दूर दराजदेखि हरेक ठाउँमा परिवर्तन ल्याउँछौँ। पुरानो जमाना, पुराना तरिका समाप्त पार्ने र नयाँ तरिका नेपालमा ल्याउने हामी त्यो काम गर्छौँ। यस अभियानमा दृढताका साथ, स्पष्टताका साथ एकताबद्ध भएर नेपालीहरू अगाडि बढ्न जरुरी छ। एकैछिनको काम होइन यो। एकैछिनमा कुनै देश बन्दैन, केही समय लाग्छ। तर त्यो बाटो हामी समाउँछौँ कि समाउँदैनौँ? म यहाँहरूलाई भन्न चाहन्छु, हामी समाउँछौँ। यी सबै कामहरूले गर्दा नेकपा एमालेको प्रभाव प्रतिष्ठा बढेको छ। यस्तो बेलामा नेकपा एमाले यत्रा चुनौतीका बीचमा अगाडि बढेको छ र अब एकताबद्ध भएर नेकपा एमाले अगाडि बढ्नु पर्दैन। यत्रा चुनौती छन्, त्यसलाई सामना गर्दै अगाडि हामी बढेका छौँ। फेरि पनि चुनौतीको सामना गर्छौँ। फेरि पनि देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गरेर अगाडि बढ्छौँ। पछौटेपनलाई हटाउनका लागि तीव्र गतिका साथ अगाडि बढ्छौँ। विकास निर्माणको बाटोमा अगाडि बढ्छौँ। अनि यस अभियानमा पनि खुसी हुन नसक्ने, पार्टीको प्रभाव प्रतिष्ठा बढ्दा पनि खुसी हुन नसक्ने, कहीँ कतै एमालेकै नाउँमा वा एमालेकै कार्यकर्ताका नाउँमा, एमालेकै समर्थनका नाउँमा कहीँ कतै अहिले पनि कुचुकुचु गरेको, भित्रभित्र कुचकुच सानातिना खतरा खुतुर खालका गतिविधिहरू गरेको यस्तो लहडबाजी देशका निम्ति, पार्टीका निम्ति, केहीका लागि पनि आवश्यक पनि छैन, त्यो जरुरी नै छैन अहिले यति बेला। हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। विचारमा स्पष्ट, एकता सुदृढ र अभियानमा गतिशीलता, यी कामहरू हुनुपर्छ। भोलिदेखि हामीले स्वयंसेवक परिचालनको अभियान सञ्चालन गर्दैछौँ। भोलि नै त तपाईँहरू सक्नुहुन्न होला। पत्रकारले पनि एउटा सानोतिनो जत्रो हुन्छ, दुई चारवटा कति टिम बनाउन सकिन्छ, बनाएर पनि भोलिन्टियर परिचालन गर्नु, कमसेकम प्रेस चौतारीले पनि गरोस्। किन पत्रकारले केही दिन यसो भोलिन्टियर गर्न हुने हुन्छ र? त्यो योजना गर्नुहोस्, तपाईँहरू पनि स्वयंसेवकका लागि जानु। मैले यो सडकमा मरितरी करी कनी कुथिकन लत्तारिएर बेकारको आन्दोलनका नाउँमा मैले त्यो साथीहरूलाई पनि भनेको छु, अब कुराकानी पनि गरौँ, त्यो एकातिर छ, अर्कातिर यो भोलिन्टियर सर्भिसमा आउनुहोस् न, कमसेकम पुनर्निर्माण गरौँ। मैले उहाँहरूलाई पनि आह्वान गरेको छु। हामी सबै त्यसमा जुट्न जरुरी छ, व्यवस्थित ढङ्गले जुट्न जरुरी छ। र सकारात्मक कुराहरू अगाडि बढाउने भन्दा एउटा ट्रेन्ड के छ, एउटा प्रवृत्ति के छ भने नकारात्मक कुरा चाहिँ खोजी खोजी अगाडि बढाउने, त्यो चाहिँ सेलेबल हुन्छ, त्यो चाहिँ मान्छेले पढ्छ, मन पराउँछ भन्ने नराम्रा कुराहरूले राम्रो परिणाम दिँदैन। म तपाईँहरूलाई सुझाव दिन चाहन्छु, निदाउने बेलामा डरलाग्दो सर्प सम्झेर नसुत्नुहोस्, सपनामा दुःख दिन्छ नि त्यसले। त्यस्तै नराम्रा नराम्रा कुराहरू सुनाइदिएर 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 जनतालाई विनाशित त्रसित किन पार्ने? जनताको त आशावादिता जगाउनु पर्यो, जनताको विश्वास जगाउनु पर्यो, हामी गर्न सक्छौँ भन्ने भावना नेपालीमा जगाउनु पर्यो। अनि रुमल दिने, उडल दिने, बिगार दिने, भत्काउने जस्तो खालको ढङ्गले यो पनि भयो। अहिलेको सरकारले जसरी भनेकै थिएन, भनेको थियो कसले?
अहिलेको जसरी भनेकै थिएन, अहिलेकोले भन्छ गर्छ। अनि किन भनेको भने जनतासँग कुरो लुकाउनु पर्ने त होइन नि त, हामी के गर्दैछौँ भन्ने थाहा पाउनु जरुरी छ। मैले जनतालाई भन्ने गर्छु, अब हामी यसो गर्छौँ। दैलेखमा हामी पेट्रोलियमको अन्वेषण गर्न पठाउँदा हामीले भन्यौँ, पाल्पामा पठाउँदा के अरे उसको फलाम खानीको अन्वेषण गर्न पठाउँदा हामीले भन्यौँ। अनि किन यो सरकार भएसम्म डाँडै सिँगै डाँडो 10 किलोमिटरको डाँडै फलाम खानीको डाँडो रहेछ, अहिलेसम्म न कसैले खोज्छ न कसैले पत्ता लाउँछ। अलिकति यसो हेऱ्यो भने त भेटिँदो रहेछ त। अहिलेको सरकारले चाहिँ भेट्ने, पहिले चाहिँ नभेट्ने के भएको? अहिले त सरकारले त भेट्यो त। अब यो कुरा मन नपराउने कोही पत्रकार कतै तपाईँहरूले भेट्नुभयो भने कावासोतीभन्दा अलिकति उत्तरपट्टि, त्यहाँबाट उत्तर चढेर माथि मासतिर पहाडतिर जानु, त्यहीँनिर भेटिन्छ भन्ने कुरा बताइदिनुहोस्, गएर हेर्नु। नवलपरासीको कावासोतीभन्दा 6 किलोमिटर 10 किलोमिटर जति उत्तरपट्टि, कति 21 किलोमिटर अलिक टाढो रहेछ। जे होस्, कसैले पत्याउँदैन भने त्यहाँ गएर हेर्न भन्नुहोस्, कसैले अन्वेषण आदिको पत्याउँदैन भने दैलेख गएर हेर्न भन्नुहोस्, कसैले अर्को काम पत्याउँदैन भने अर्को ठाउँ गएर हेर्न भन्नुहोस्। अरू धेरै कुरा आगामी दिनमा देश विकास।